नमस्ते, गुड मर्निङ सबैजनालाई। आज एकदम धेरै दिनपछि फेरि तपाईँहरू सामु बोल्न पाएको छु। आज हामी चाहिँ मङ्गलबारको दिन, हाम्रो चाहिँ आज यहाँ चरक, फेरि अर्को नेक्स्ट विक चाहिँ फेरि तल टुक्टुङको साइड, फेरि अर्को नेक्स्ट विक चाहिँ हाम्रो चाहिँ इन्डिभिजुअल्ली म्याराथन पनि हुन्छ। हाम्रो चाहिँ सेड्युल अनुसार पालै पालो डे बाई डे अनुसार जान्छ। र लगत्तै अब कुरा खासै भन्नुपर्ने केही छैन। हाम्रो के अरे फेज वानको नाम लिस्ट पनि आइसकेको छ। को कोले भर्नुभयो, को कोले भर्नु भएन, सबैजनाले आफ्नो नामहरू थाहा पाइसक्नुभयो होला, कति कति जाने, कुन दिन जाने भन्ने कुरा। र लगत्तै हाम्रो अब अस्ति भर्खरै मात्रै एससी दिएको छ धेरैजना भाइहरूले। रिजल्ट आइसकेपछि हाम्रो होस्टेलमा आउन सकिन्छ, किनभने होस्टेलमै बसेर 11-12 पढेर प्लस ट्रेनिङ गर्न पनि सकिन्छ। त्यही भएर सबैजना भर्ती देखाउन इच्छुक हुनुहुन्छ भने आउनुहोला। पहिल्यैदेखि आफ्नो फ्युचरलाई अलि राम्रो बनाउनु खोज्छ भने, लाउरे देखाउनु खोज्छ भने आउनुहोला, ट्रेनिङ गर्नुहोला। प्लस 11-12को के अरे एजुकेसन पनि कन्टिन्यू गर्न सकिन्छ। यसमा हाम्रोमा अहिले पनि धेरैजना छ। र अनि हाम्रो चाहिँ केटाहरू अहिले लगभग अब फेज वानको लागि चाहिँ एकदम तयारी छ, तातिँदैछ माहौल। अब 15 गतेबाट सुरु भनेपछि अब 7 दिन, एक हप्ता नै बाँकी छ। त्यही भएर केटाहरूको माहौल चाहिँ एकदमै दमदार छ, एकदमै तातिएको छ। त्यही हो, केही कुरा नबुझेमा, केही कुरा जानकारी लिन पाएमा, बुझ्न चाहेमा अफिस भिजिट गर्न पनि सकिन्छ। र यो हाम्रो भिडियोहरू हेरेर या वाट्सएप, फोन कल केही गरेर पनि सोध्न सकिन्छ।
गुड मर्निङ सबैजनालाई, नमस्ते। मेरो नाम लेखबहादुर थापा मगर, म गोर्खा वडा नम्बर 11बाट आएको छु। जोइन गरेको 6 महिना भयो र यसमा धेरै प्रोग्रेस पनि देखेको छु मैले। यो ट्रेनिङ सेन्टरमा हामीले कलेज र ट्रेनिङ दुइटै गर्न सकिन्छ, पढ्न पनि सकिन्छ र यसमा एजुकेसन पनि राम्रो छ। म कलेज प्लस ट्रेनिङ पनि गर्छु।
मेरो नाम भीमरुका पुन मगर हो अनि म चाहिँ म्याग्दी मङ्गला 1 टुसरपानीबाट आएको हो र मेरो एज चाहिँ 20 वर्ष पुग्यो अहिले र यही इन्टेकको लागि देखाउन म परिपक्व भएर आएको छु। अहिले चाहिँ म होस्टेल बसिरहेको छु, किनभने मेरो अब धेरै टाइम छैन यो इन्टेकको लागि देखाउनको लागि। र यहाँको फेसिलिटी चाहिँ घर जस्तै राम्रै छ, वातावरण पनि एकदम राम्रो छ। अहिले हल पनि बनिरहेको छ, त्यसैले पानी सानी पर्दा पनि केही फरक पर्दैन। मेरो यो लाउरे बन्ने सपना चाहिँ सानैदेखिको हो। फ्यामिलीलाई चाहिँ मेरो यही मेसेज दिन चाहन्छु कि हजुरको छोराले एकदम मेहनत गरिरहेको छ र म योपालि नै भर्ती लाग्ने पुरा कोसिस गर्नेछु र भएर देखाउनेछु।
नमस्ते, मेरो नाम युजिन गुरुङ, मेरो घर चाहिँ गोर्खा आजिरकोट गाउँपालिका 1 घाचोक, हाल बसाइ चाहिँ नवलपुर कसती। म चाहिँ यहाँ प्रि आर्मीमा ट्रेनिङ गर्न थालेको लगभग 2.5 वर्ष जति भयो। पोहोर वर्ष चाहिँ नेटफ्लिक्स भएको हो अनि यसपालि पनि राम्रो हुँदैछ, के हुन्छ अब। आज चाहिँ हाम्रो इन्क्लाइन थियो, जस राम्रै भइरह, अहिलेसम्म चाहिँ सकेकै छ। अब एकछिन पछिमा चाहिँ के हुन्छ अब, त्यही हो, गाउँघरतिर लौरे नै ठुलो मान्छ सबैले, भविष्यको पछि फ्युचरमा गएर चाहिँ सजिलो हुन्छ भर्ती भयो भने। दुःख गर्दैछ, अब कतिको साथ देखा भगवान्ले।
मेरो नाम चाहिँ आर्जन सिंह ठकुरी, म चाहिँ कञ्चनपुरबाट। मैले 12 पास गरेँ सुदूरपश्चिम एकाडेमीबाट। अनि म अहिले 20 वर्षको भएँ। अहिले यहाँ प्रि आर्मीमा तयारी गर्दैछु। मैले अरू ठाउँमा पनि बुझेँ धेरै ठाउँमा, तर मेरो मामा घरबाट सबभन्दा नजिकै प्रि आर्मी थियो, त्यसैले म यहीँनिर आएँ। बुझ्दाखेरि राम्रो रहेछ, त्यही भएर यहीँनिर बस्दै गर्दाखेरि अहिले मेरो ट्रेनिङ गरेको पनि 4 महिना भयो, इम्प्रुभ भइरहेछ। आज चाहिँ हामी अब यो काउँ भन्ज्याङ भन्ने ठाउँमा आएछौँ अपिलको तयारीको लागि, अपिलको ट्रेनिङको लागि।
नमस्कार, मेरो नाम दीपक तामाङ हो। मेरो घर चाहिँ धादिङ जिल्ला हो, धादिङ जिल्ला ज्वालामुखी 5 खरी हो। र म अहिले एस प्रि आर्मी पोखरामा रहेको हस्पिटल चोकको प्रि आर्मी ट्रेनिङ सेन्टरमा जेसीको लागि तयारी गर्दै आइरहेको छु। र म चाहिँ ट्रेनिङ गरेको लगभग 2 महिना पनि बढी भयो। र मैले यस ट्रेनिङ सेन्टरको बारेमा चाहिँ टिकटकबाट थाहा पाएको हो। टिकटकमा याकिन गुरुको भिडियो देखेको थियो, त्यही भिडियोको द्वारा अनि हेर्दा हेर्दा थाहा पायो प्रि आर्मी सेन्टरको बारेमा। म चाहिँ यहाँ आउनु, यहाँको चाहिँ याकिन गुरुको मोटिभेसनल कुराहरू र उहाँको त्यो बुढा, उहाँको भनाइहरू, उहाँको त्यो प्रिपेयर गाइडेन्सहरू, उहाँको त्यो ट्रेनिङ गर्ने राम्रो तरिकाहरू देखेर इम्प्रेस भएर आएको हो। वास्तवमा यहाँ आउँदा म अब यहाँ आएर थाहा भयो प्रि आर्मी अब राम्रै रहेछ। फर्स्टमा आउँदा एजुकेसन पनि विक थियो, अब अहिले चाहिँ अलिक राम्रै भइरहेको छ। ट्रेनिङ फिजिकल अलि विक थियो, अहिले चाहिँ यहाँ फिजिकल अलि सुध्रिँदै गएको छ। घरपाललाई अब भर्ती भएरै देखाउनेछु, यो वर्ष नभए अर्को वर्ष जसरी पनि पुरा गरेर छाड्छु आफ्नो सपना, आफूले देखेको सपना, आफूले देखेको लक्ष्य। न्यु क्यान्डिडेटहरूलाई अब यो सेन्टर चाहिँ एकदम राम्रो छ। अब आउने 27 28को भाइहरूलाई यहाँ म आउन जानकारी गर्दछु। राम्रो छ ट्रेनिङ सेन्टर, एकदम राम्रो छ। यहाँको गुरुहरू अनि इङ्ग्लिस टिचरहरू, फिजिकल ट्रेनिङ, एजुकेसन क्लासेसहरू एकदम राम्रो छ। अब आउने भाइहरूलाई आउनुहोस् भन्न चाहन्छु।
Good morning everyone, my name is Anish Gurung अनि I am from batch 1 Bhatgaun Damauli Tanahun. र एज you can know आज चाहिँ ट्युसडे अनि according to the training schedule आज चाहिँ हाम्रो अपहिल सेसन हो। अनि हजुर देख्न सक्नुहुन्छ we are on चरक है। चरकमा हामी अपहिल सेसन गर्दैछौँ। र अनि हाम्रो चाहिँ अब इन्टेक 2027 इन्टेक नजिकै भइसक्यो र मेरो पनि क्याम्प छिर्ने पालो अब त्यही लेस देन 1 मन्थै छ। र म चाहिँ एउटा सर्ट मेसेज डेलिभर गर्न चाहन्छु मेरो फ्यामिलीलाई। ड्याडी अनि आमा, दिदी, म चाहिँ एकदम डेडिकेटेड भएर नै काम गर्दैछु र म चाहिँ मेरो फुल दिँदैछु पनि र I am doing all the best होइन।